मिना खरेल को हुन्? मिना खरेलको जन्म चितवनमै भएको हो र चितवनकै माटोमा हुर्किएकी मिना सानैदेखि अन्याय, विभेद र सामाजिक असमानताका विरुद्ध सचेत थिइन्। उनी 13-14 वर्षको उमेरमै पञ्चायत व्यवस्थाका गलत कदम विरुद्ध आवाज उठाउने साहस देखाएकी एक नारी हुन् र त्यो समय बोल्नु नै जोखिमपूर्ण थियो, तर सामाजिक न्यायप्रतिको चेतना र साहसले उनलाई कम उमेरमै आन्दोलनको अग्रपन्थीमा पुर्यायो। शिक्षा र वैचारिक निर्माण। मिना खरेलले समाजशास्त्रमा स्नातकोत्तर तहसम्म अध्ययन गरेकी छन्। समाजशास्त्रको अध्ययनले उनलाई समाजको संरचना, वर्ग, लैङ्गिक असमानता र गरिबी, हिंसा र विभेदका कारण र समाधान बुझ्न थप मद्दत पुगायो। उनका लागि शिक्षा केवल डिग्री मात्र होइन, समाज परिवर्तनको औजार पनि बन्यो। पञ्चायतकालदेखि आन्दोलन र नेतृत्वमा चाहिँ उनको महत्त्वपूर्ण भूमिका रहेको छ। 2044 सालमा चितवनमा पञ्चायत सरकारले विद्यालय शुल्क वृद्धि गरेपछि त्यसको विरोधमा भएको आन्दोलनको नेतृत्व मिना खरेलले गरेकी थिइन्। त्यो आन्दोलनले चितवनमा विद्यार्थी अधिकार र शिक्षा पहुँचको बहसलाई नयाँ उचाइमा पुर्यायो। त्यसपछि उनले वीरेन्द्र बहुमुखी क्याम्पसमा नेविसङ्घको अध्यक्ष भएर पनि नेतृत्व गरिन्। विद्यार्थी राजनीतिमा सक्रिय रहँदै उनले सङ्गठन, नेतृत्व र जनसरोकारका विषयमा गहिरो अनुभव बटुलिन्।